तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले बीपी र मोहन ती पुष्पलाललाई लगेर खोरमा ग्याममा थापेको थियो, हो कि होइन?
हो।
र आज एउटा कुरा भन्छु म, 2015 सालमा काङ्ग्रेसको विश्वास नलागेर राजा महेन्द्रले कम्युनिस्ट चाहिन्छ, कम्युनिस्ट भनेको राम्रो पार्टी हो भनेर राजा महेन्द्रले कम्युनिस्टलाई 2015 सालमा काङ्ग्रेसको 2/3 थियो, कम्युनिस्टको दुईटा सिट थियो, कम्युनिस्टलाई मलजल गरेर ल्याएको। आखिर त्यही कम्युनिस्टले राज संस्थामाथि हान्यो क्या।
Guys, tap tap.
हानेको परिणाम आज केपी ओलीहरू नि रुनु न हाँस्नु मर्नु न बाँच्नु भएर हिँडेका छन्। मैले भनेको थिएँ नि, पाप कराउँछ, पाप कराउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आज एउटा यस्तो मौका आएको छ, सरकारमा पनि डिप स्टेट छ, सडकमा पनि निलो झन्डा घन्टी बोकेर डिप स्टेटमै हिँडेको छ। कति अरे पास्टरहरू कतिजना, 24जना पास्टरले त टिकटै पाएको रहेछ, यहाँ 19जना पास्टरले त टिकटै पाएको रहेछ। अब गएर पनि नि भोट हाल्छन् भने यी नेपाली जनता अन्न खाने जनता होइन, अर्कै चिज खाने जनता हो।
गुखाने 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 गुखाने।
म भक्तपुरवासीलाई के भन्छु भने नि, भक्तपुरवासीलाई अब पनि नि यसो र उसोमा भोट हाल्न जानु हो भने तपाईँहरूभन्दा अपराधी, तपाईँहरूभन्दा पापी, तपाईँहरूभन्दा नरसंहारी, तपाईँहरूभन्दा अरू कोही हुँदै हुँदैन। तपाईँहरूको हातमा अधिकार आएको छ, कोही पनि भोट हाल्न नजानुहोस् भन्छु म, कोही पनि नजानुहोस्। हेर्नुहोस् त, सोसियल मिडिया नि यस्तो दुरुपयोग गरेको छ, सबै नक्कली फेक आइडी। क्रिस्टियानो यहाँ आइरहेको छ, क्रिस्टियानो रोनाल्डोको 17 मिलियन अरे, 17 करोड अरे, कति बालेनको क्लिक गर्दा कहाँबाट कहाँ पुग्छ पुग्छ। यो के हो? यो संसारमा नभएको मान्छे छैन त्यत्रो, यो कसले हान्छ? अनि यस्तो गरेर नक्कली फेसबुक, नक्कली मान्छे, नक्कली गाडी, चोरेका गाडी, दुई नम्बरी गाडी चढेर चुनावमा भोट मागेर अनि भोलि प्रधानमन्त्री हुँदाखेरि हिजो काठमाडौँका फुटपाथमा गरिबले लात भेटाए, ती बोकेका ठेला गाडीहरू कसरी खेद्यो? एउटा बिचरा आमा मकै पोलेर भात खान पाएनन् हौ यो उसमा। सुकुम्बासीले पनि भेट्छन्, खोलाका डिलमा बस्ने सुकुम्बासीले, हो कि होइन?
हो।
त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने अब राजा आउने बेला भयो, सबैजना भएर राज संस्था ल्याउँ, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि हामी चुनावमा जाउँ।
हो भन न यार, भएको कुरोलाई त यार होइन। हो।
हामी चुनावमा जान्छौँ, चुनावबाट भाग्दैनौँ।
राजा नाइ जानु भन्नु हो त।
र यो मौका आएको छ।
हो।
र पर्सि महाराज विराज जनकपुर जानु हुँदैछ, सक्नुहुन्छ भने यहाँबाट तपाईँहरू पनि जानुहोस्, सक्नुहुन्छ भने। र महाराज धिराजलाई अब हामी सबैजना मिलेर यो चुनाव हुनुभन्दा अगाडि फागुन 7 गते प्रजातन्त्र दिवसको दिन गद्दी रोहन गराउने काममा लागौँ, हिन्दू राज्य कायम गर्ने उसमा लागौँ,
हो।
चुनावमा जाउँ। र म नेपाल सरकारलाई के भन्छु भने अस्ति हामीसँग सम्झौता गरेका छ, तपाईँहरूले क्याबिनेटबाट तुरुन्त पास गरेर त्यो एक एक लागू गराउनुहोस्, एक एक कालो सूची फुकुवा गर्ने भनेको छ, व्यापारीहरूको कालो सूची फुकुवा गर्नुहोस्, 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भनेको छ, त्यो प्रक्रिया थाल्नुहोस्।
सही कुरा हो, सहीलाई सही भन्न सक्नु पर्यो कि नेपाली दाजुभाइ।
राज संस्था र हिन्दू राज्यको विषयमा बोलेका छन्, त्यहाँ लेखेका छ, उच्च स्तरीय संविधान संशोधन आयोग गठन गर्ने भनेको छ, त्यो संशोधन आयोग गठन गर्नुहोस्।
हामी झोले होइन, बुझ्यौ? नेपालको झन्डा बोक्नेले झोले भन्छौ भने तिमीहरू के होला?
होइन भनेदेखि फागुन 1 गते हामीले आन्दोलनको घोषणा गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकै दिन चक्काजाम, चुनावको त कुरै नगरौँ न, यी उम्मेदवार गाउँमा गएका उम्मेदवार जम्मै घरमा आउँदा हुन्छ।
हो।
दुर्गा प्रशाइ मर्न तयार छ, मर्न तयार छ, झुनिन तयार छ, तर यो आन्दोलन छोड्न तयार छैन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि सम्पूर्ण भक्तपुरवासीहरूलाई म के भन्छु भने अब हाम्रो दाई हुनुहुन्छ यहाँ, बुढो दाई हुनुहुन्छ नि हो, हत्तेरिका नारायण विदुषे दाईलाई पनि म के भन्छु भने तपाईँको भाषाबाट, नेवारी भाषाबाट के भनिदिनु भने राज संस्था नआइन्जेलसम्म तिमीहरू चुनावमा कोही नजाऊ भनेर भनिदिनु, कोही नजाऊ भनिदिनु।
हो, सही हो।
र यो देशमा अब हामीले हाम्रै देश सक्ने ठाउँमा गएर चुनावमा भोट हाल्छौँ भने हामीभन्दा अपराधी कोही हुँदैन। मैले त्यही भएर भात खाने जनता छ भने त्यसले यो पल्टको चुनावमा भाग लिन जाँदैन, साँच्चै भात खाने हो भने।
हो, सही हो।
हाल्छ होइन?
हो।
नभए भात खाने जनताले गएर भोट हाल्दैन। मेरो यो एकदम एकदम अर्ग्यानिक भाषामा भनेको छु है, कुरो बुझ्नुभयो कि नेपाली भाषामा?
नेपाली भाषा सही हो, शुद्ध नेपाली।
ठिक छ। त्यसले गर्दाखेरि अब यो एकछिनलाई हामीले एउटा कोर सभा जस्तो गऱ्यौँ। अब हामी देशभरि यो अभियान लिएर जान्छौँ। जस्तो हाम्रो 16 गते लाहाङमा कार्यक्रम छ,
चुनाव बहिष्कार हो हामी।
19 गते चितवन छ, 24 गते वीरगञ्ज छ। हामी देशभरि जनतालाई तपाईँहरू भात खाने हो कि अर्को खाने हो भनेर बुझाउँदै जान्छौँ।
हो,
बुझाउनु पर्यो नि त। तर मैले बुझाउन थालिकन धेरै मान्छे बुझ्न थाले नि त।
पर्यो पर्यो,
हामीले बुझाउन थालेपछि त्यसमा पनि अब हिजोदेखि के चाहिँ भयो भने हिजो राजा र हिन्दू राज्य भनेर रोटी साट्नेहरू फेरि गइहालेछन्। गयो एउटा कुरो, राप्रपाले मात्रै चुनावमा भाग लिएको थिएन भने यो चुनाव हुँदैन थियो। मेरो भनेको के भने पहिला राज संस्था स्थापित गरौँ अनि चुनावमा जाउँ न भनेको। उनीहरूलाई हतार हतार चुनावमा जानु पर्यो, हो कि होइन? वास्तवमा सडकमा हिँड्ने त हामी तिनजना पो रहेछौँ अहिले त, एसपी साहब, पशुपति खड्का, म।
सही हो। हो
हेर्नु एकछिन, लिडरमा अरू अब जम्मै नेपालीहरू र दल। अब अर्को कुरो भन्दैछु, नेपाली झन्डा दुरुपयोग नगरून् दलहरूले। तपाईँहरू दलहरूलाई नेपाली झन्डा बोक्ने अधिकार छैन।
हो,
तपाईँहरू आफ्ना झन्डा बोक्नुहोस्, नेपालको झन्डा काँधमा लगाएर भोट माग्न जान पाइँदैन। जहाँ भोट माग्न काँधमा झन्डा हालेर गएका छन् ती मान्छेले घोक्र्याएर त्यो झन्डा खोसेर खोज्नुपर्छ र त्यो हाम्रो अभियानले सुरु गर्नुपर्छ। यी विदेशीका पार्टी हुन्, काङ्ग्रेस पनि विदेशीको पार्टी हो, एमाले विदेशीको पार्टी हो, राप्रपा विदेशीको पार्टी हो, माओवादी यो अहिले प्रचण्डले बनाएको पार्टी विदेशीको पार्टी हो, यो के भन्छ घन्टी पार्टी त अमेरिकाको पार्टी हो, अमेरिकाको पार्टी हो।
घन्टी घन्टी हो, घन्टे पार्टी।
यो सिधा सिधै बुझ्नुहोस्, डलर पार्टी। र तपाईँलाई अर्को कुरा भन्दैछु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीले वंशनाश गर्ने, हिन्दूका सम्राट राजा वीरेन्द्रको वंशनाश गर्ने तिनै यही हो।
यो खोल्यो अरे, यो चाहिँ
र 58 सालमा जसले वंशनाश गर्यो, राजपरिवारको हत्या गर्यो, सिंहदरबार र सर्वोच्च अदालत लाउने टिमै त्यही हो। त्यही डिजाइनमा भएको।
हो
यसको नाइके भनेको डाक्टर बाबुराम भट्टराई,
हो,
उता माथि आँखा हस्पिटलमा बसेको सन्दुक रोहित, कनकमुनि दीक्षित, त्यो सेतो पार्टीको अमित ढकाल, यिनीहरू हुन्।
रोहित दीक्षित
त्यसले गर्दाखेरि यिनलाई तपाईँहरूले बाटोमा जहाँ भेट्यो नि अब हान्न के गर्नुहुन्छ यसो हेर्दै गर्नुहोस् है। त्यो भन्दै र अब अहिले एउटा कुरो के छ भन्दाखेरि इपिएसका भाइहरू हिजो बेलुका मसँग यहाँ आइदिए घरमा भेट्नलाई, कोरिया हिँडेका अरे होइन भाइहरू, कोरिया हिँडे अरे 9 वर्ष भयो, अहिलेसम्म जान पाएका रहेछन्। जाँच पास गरेको 23 वर्षमा जाँच पास गरेको, 30 वर्षको भइसक्यो मान्छे पास भयो, जानै पाउँदो रहेछ। कति पढ्ने कोरियन भाषा पढ्यो, नेपालीको छोरो कोरियन पढेर अब अर्कै भइसक्यो। ए बाबा गएर विदेशमा गएर पैसा कमाएर यो देशमा पठाउँछु भन्दाखेरि जान पाएनन्, रोएर हिँडेका छन्। भनेपछि यो सरकारको त के कुरा गर्नु, लाजै मर्नु, रोएर हिँडेका छन्। त्यो पनि कति रहेछ भन्दा 12,000, 12,000 युवा। यी 12,000 युवालाई निस्कन सडकमा हामी जस्तो मान्छे ठाउँमा पुगोस्, ती युवालाई बोलाएर म चाहिँ ब्याङ्कमा दुनियाँभरको पैसा छ, 30-30 लाख बिना धितो दिन्थेँ, गरी खाऊ न तिमीहरू
हो
हो नि। अब नयाँ प्रधानमन्त्रीले के भन्नुभएछ थाहा छ? बिना ढेउवा के, बिना ढेउवामा पठाउने अरे बाहिर, फ्री टिकट फ्री भिसा। माधव कुमार नेपालले भन्थ्यो अस्ति गएर नयाँ प्रधानमन्त्रीले भन्नुभयो। हेर्नुहोस् है, हामी के भन्छौँ भने हाम्रो युवाहरूलाई यही देशमा रोजगारी दिउँ, यही देशमा राखौँ भन्छौँ।
कलेज पढाउने रे उसले त, काठमाडौँ ल्याएर भनेको छ क्या
उहाँहरू के भन्नुहुन्छ? नयाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले के भन्नुभएछ भने ए बाबा कलेजमा 10% फ्री हामी पढाउने, स्कुलमा 10% हामी पढाउने, मेडिकल कलेजमा 10% विद्यार्थी हामी पढाउने।
हो।
बालेन के भन्छ थाहा छ? मैले त 20,000 विद्यार्थी पढाएँ अरे, उसको बुवाको स्कुलमा पढाए जस्तो नि, उसको बुवाको स्कुलमा पढाए जस्तो।
पार्टीको प्रधानमन्त्री
होइन मान्छे के साह्रो लागेको।
हो फेरि पछि नि कस्तो बेकुफ हो, कस्तो भेडा भनेको। गणेशमान सिंहले त भनेको थियो क्या 2046 सालमा प्रजातन्त्र ल्याइसकेपछि अष्टलो के लो अरे के लोप भन्थ्यो नि बुढालाई, लौवा पुरुष भन्थ्यो नि।
लो पुरुष, लो पुरुष।
गणेशमान सिंहलाई नै हराए क्या काठमाडौँका जनताले। अनि रुँदै गणेशमान सिंहले भने ती जनता त वास्तवमा भेडा रहेछन् भन्थे। साँच्चै भेडा रहेछन् क्या? के हो यो कुदाइ, के हो यो?
हो, भेडै हो।
बुझ्नु पर्दैन। मेरो स्कुल पनि छ, कलेज पनि छ, 10% त मैले पढाएको त। सरकारको त्यो पहिलेदेखिको नियम हो नि, अहिलेदेखिको नियम हो, फेरि पढाएको छ। त्यस्तामा हेरेका छन्, वाउ गरेका छन्। अब विद्रोही म यहाँ पुलिस साथीहरूलाई पनि भन्नुपर्छ, पक्रिन आइहाल्छन्, भऱ्याङ लिएर आउँछन्, जम्मै लिएर आउँछन्। 20,000 भए पनि तलब बढाउनलाई मैले अस्ति सिग्नेचर गराएँ प्रधानमन्त्रीलाई, क्याबिनेटबाट पास गराएँ। 20,000 भए पनि पुलिसको तलब बढोस् भनेर। भनेपछि हामी जस्तो मान्छे के छ भने एउटा फुटपाथबाट उठेको मान्छे, दुःख गरेर उठेको मान्छे, हामीलाई थाहा छ कि दुःख सुख सबै कुरा थाहा छ, यिनलाई केही थाहा छैन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब आउने चुनाव भनेको यो देशको साक्ष्य भनेको भनेदेखि कि चुनाव भएन भने देश रहन्छ, चुनाव भयो भने यो देशको अन्तिम चुनाव हुन्छ। यहाँ यो देश गाजा बन्दैछ, गाजा। र म भारतका अस्ति एकजना साथीले मलाई फोन गर्नुभएको थियो, मैले उनलाई भन्ने हिन्दीमै, तुम पहले महाराजा राजा महाराजा का गुलाम हुआ, बाद में ब्रिटिश के गुलाम हुए थे, अब अमेरिका के गुलाम होने वाला है। गुलाम तो आखिर गुलामी है,
हो, सही हो।
गुलामी होता है भन्दै थियो मैले एकजनालाई। भनेपछि भारतका साथीहरू के बुझ्नु हुँदैन, यहाँ डिप स्टेट आइसक्दा तपाईँहरू गुलाम हुन तयार हुनुहोस्। हिजो ब्रिटिस पहिला राजा महाराजाले गरेका थिए, हिजो ब्रिटिसले गरे, अब अमेरिकाले गर्छ, त्यही होइन कुरो।
हो,
ल त्यो भन्दै अब त्यो असमान सन्धि भोलि पर्सि गरौँला कि पहिला देश जोगाउन, देश जोगायो भने सन्धि हुन्छ त।
सही हो।
त्यो भन्दै म बिदा लिन चाहन्छु। यति छोटो समयमा पनि यति भेला भइदिनु भयो, खुसी लागेको छ। तपाईँहरूले अब हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन भन्ने कुरा म बुझ्नुहोस्। हाम्रो माग भनेको के हो? हाम्रो माग भनेको यो फोटो आउनु पर्यो गद्दीमा।
हो, यो फोटो आउनु पर्यो।
ल त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद दुर्गा प्रसाईज्यू। यसै गरी यो कार्यक्रमको समापन गरिदिनु हुनको काठमाडौँ जिल्ला साइबर सेक्टरका काठमाडौँ जिल्ला अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल बाई बाई है।